जय मसीह, गुड आफ्टरनुन सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई ख्रिस्ट अभिवादन छ। जय मसीह। अनि आज विशेष समय परमेश्वरले मलाई यो सुन्दर अपर्च्युनिटी दिनुभयो। उहाँले दिनुभएको सुअवसरलाई पक्रिँदै तपाईँहरूको बिचमा केही छोटो समयहरू लिएर आएको छु। उहाँको महिमा होस्, उहाँको प्रशंसा होस्। परमप्रभु यहोवालाई धन्यवाद। तपाईँहरूलाई पनि परमेश्वरले आशीर्वाद दिउन्। हाम्रो कन्टिन्यू प्रार्थना सभाहरू चलिराखेको छ। आजको 12 घन्टे चेन प्रेममा पनि परमेश्वरले अद्भुत काम गरिराख्नु भएको छ। प्रार्थनामा कुनै प्रकारको कमी भएको छैन। परमेश्वरले यति धेरै एनर्जी, तागतहरू हामीलाई दिइराख्नु भएको छ। अनि त्यो तागत चाहिँ कहाँबाट आइराखेको छ नि त भन्ने कुरा लिएर आज यही हामी वचनलाई एकछिन चिन्तन मनन गरौँ। परमेश्वरको जीवित वचन कस्तो हुन्छ त? परमेश्वरको वचनले कसरी काम गर्नुहुन्छ त? अनि परमेश्वरको वचनबारे हामी मेडिटेसन गरौँ, ताकि चिन्तन मनन गरौँ, अवलोकन गरौँ। यो समयमा आगुर भन्ने एकजना व्यक्ति छ। हितोपदेश 30 च्याप्टरको 7-8 मा तपाईँले पढ्न पाउनुहुन्छ। अनि आगुरले चाहिँ एकदमै परमेश्वरको वचनलाई यहाँनिर परिचय दिएको छ। अनि उसले आफ्नो जीवनको चिन्तन मनन यहाँ प्रस्तुत गर्नुभएको छ। अनि आगुरले चाहिँ मर्नुभन्दा अघि दुईवटा कुराहरू परमेश्वरलाई माग्नुहुन्छ। अनि त्यो दुईवटा कुराहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ परमेश्वरलाई, हे परमेश्वर, असत्य र झुटा कुरा मबाट टाढै रहोस्, न दरिद्रता न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिन दिनको रोटी दिनुहोस्। आमेन। यो वचनद्वारा मैले हिजोको दिनमा जब म उपवास प्रार्थनामा थिएँ, प्रभुले मलाई यो वचन देखाउनु भयो। अनि मैले यति बिघ्न आशिष पाएँ। अनि यो वचनलाई मैले लेखेँ, मनन गरेँ। अनि मैले बुझ्नलाई अति धेरै मलाई टाइम लाग्यो। अनि प्रभुले धेरै प्रकाशनमा वचनहरू मलाई दिनुभयो। अनि त्यो म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हिजोको दिन मैले पाएको आशिष पनि हो। र यहाँ मैले धेरै चिन्तन मनन गरेँ। अनि परमेश्वरको वचन मैले हितोपदेश 4को जब यो वचन अनुसार मैले पढ्न थालेँ, बाइबल पल्टाउन थालेँ, खोज्न थालेँ, अनि हितोपदेश 4को अनि 20, 21, 22 मैले पाएँ है। यति शक्तिशाली वचन त्यहाँ मैले पाएँ। म तपाईँहरूको बिचमा पढेर पनि सुनाउन चाहन्छु, मलाई पर्खिनुहोस्। हितोपदेश 4 च्याप्टरको अनि यहाँनिर म पढ्छु है त, 20, 21, 22। ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आमेन। Praise the Lord. परमेश्वरको वचन यहाँ हामी हेर्छ भनेदेखिलाई परमेश्वरको वचन चाहिँ कस्तो भनेदेखिलाई म यहाँनिर अलिकति पढ्छु है 22लाई। किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा जीव शरीरको निम्ति स्वास्थ्य हो। हामीले माथि 21 देखि नै पढ्यौँ, 20, 21, 22, 23 पढ्यौँ हामीले। र यसरी 20, 21, 22मा हामी के पाउँछौँ भने वचन सुन्ने, वचन पाउने है, वचन हृदयमा राख्नेहरूको लागि चाहिँ स्वास्थ्य हो। त्यो चाहिँ एउटा हेल्दी जीवन हो, हेल्दी लाइफ हो है। त्यो एउटा स्वस्थ जीवनको बारेमा त्यहाँ बताइराखेको मैले पाएँ। अनि मैले यसरी जोड्दैछु आगुरले बोल्नुभएको, आगुरले माग्नुभएको वचन है। उहाँले चाहिँ केवल दिन दिनको रोटी माग्नुभयो। अनि यसकै सिलसिलामा चिन्तन मननमा मैले यो वचनहरू मैले मेरो जीवनमा पनि पाइराखेको थिएँ। अझै धेरै डबल आशिषहरू, बढोत्तरी आशिषहरू वचनबाट पाइराखेको थिएँ। अनि मैले यो समय तपाईँहरूको बिचमा राखेँ कि परमेश्वरको वचन चाहिँ तपाईँ नि मैले पाउनु चाहिँ एउटा जीवन हो। अनि परमेश्वरको वचन तपाईँले मैले मेरो जीवनमा छैन भने चाहिँ हाम्रो जीवन चाहिँ एउटा हाड नभएको जस्तै, मेरुदण्ड नभएको जस्तै, एकदमै सुक्खा खडेरी परेको जस्तो मलाई लाग्छ, मरुभूमि चाहिँ हो। यसै कारणले गर्दाखेरि हाम्रो सारा शरीरको निम्ति परमेश्वरको वचन पाउनु चाहिँ एउटा स्वास्थ्य हो, जीवन हो। हालेलुया, प्रेज the Lord. अनि जीवनको स्रोत चाहिँ परमेश्वरको वचन हो, तपाईँलाई म बताउन पाऊँ। अनि जिउने र बाँच्ने स्रोत परमेश्वरको वचन नै हो। हामी हाम्रो आयुधनहरू है, हाम्रो लङ लाइफ हामीले बाँच्नु पाउनु पनि परमेश्वरको वचनद्वारा नै हामीले पाउन सक्छौँ। अनि यो कुरालाई मैले चिन्तन मनन गरिरहेको छु। यो समयहरूमा प्रभुले मलाई अचम्म प्रकारको चिन्तन मननमा लगिराख्नु भएको थियो समयहरूमा है। परमेश्वरले मानिसको मृत्युबारे मलाई बताइराख्नु भएको कुराहरू पनि, जानकारीहरू पनि म तपाईँमा राख्छु। तर परमेश्वरले दिनुभयो, परमेश्वरमा परमेश्वरको वचनले मात्र तपाईँ र मैले लङ लाइफ है, लामो समयसम्म हामी बाँच्न पनि पाउने कुराहरू त्यहाँ वचनबाट मात्रै हो भन्ने एउटा सत्य कुरोलाई पाइराखेको थिएँ। अनि परमेश्वरको वचन चाहिँ जीवनको स्रोत पनि हो। अनि हिब्रू 4:12 परमेश्वरले मलाई वचन देखाउनु भयो। परमेश्वरको वचन चाहिँ क्रियाशील हुन्छ, वचन चाहिँ जीवित हुन्छ, अनि वचन चाहिँ दुई धारे तरवार झैँ हुन्छ, ताकि मानिसको प्राण र आत्मालाई जोड्ने जोड्ने अनि हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने। अनि त्यति मात्र होइन, तपाईँ र मेरो हृदयको विचार र हाम्रो इच्छालाई जाँच्न सक्ने हुन्छ भनेर त्यहाँनिर लेखिएको छ। यसै कारणले यर्मिया 23 अध्यायको 29 पदमा पनि परमेश्वर बोल्नुभयो यसरी, वचन चाहिँ आगो जस्तै छ, तपाईँको वचन चाहिँ आगो जस्तै छ भनेर यर्मिया अगमवक्तासँग परमेश्वर बोल्नुहुँदैछ। अनि आज यर्मिया अगमवक्तासँग मात्र होइन, तपाईँ र मसँग पनि परमेश्वर बोल्नुहुँदैछ। भजन 50:1-2 हामी हेर्छौँ भने आसापले त्यहाँ मिठो कुरा भनेको छ, परमेश्वर चाहिँ बोल्नुहुन्छ, उहाँ चाहिँ वचनद्वारा बोल्नुहुन्छ। अनि परमेश्वरको वचन यर्मिया अगमवक्ताले भन्नुहुन्छ, वचन आगो जस्तै छ, वचन एउटा ठुलो घन झैँ चट्टानलाई चुरचुर पार्ने जस्तो छ भनेर उहाँले भन्नुहुन्छ। रोमी 10:23 पनि त्यही कुरा मलाई बताइराखेको थियो कि वचन, परमेश्वरको वचनबाट चाहिँ विश्वास आउँछ भन्ने कुरा, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो चाहिँ यीशु ख्रीष्टको प्रचारबाट आउँछ। अनि त्यो यीशु ख्रीष्टको प्रचार चाहिँ परमेश्वरको वचन हो। अनि भजन सङ्ग्रह 119:105 त हामीलाई थाहा नै छ कि परमेश्वरको वचन थाहा हुँदै हुँदै पनि कतिपल्ट हामी हाम्रो जीवनमा कन्फ्युजन हुन्छ, भुल धारणामा हुन्छौँ नि त। यसै कारण म भजन सङ्ग्रह 119:105 रिपिट गर्न चाहन्छु। परमेश्वरको वचन मेरो गोडाको निम्ति बत्ती, परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो बाटोको निम्ति चाहिँ उज्यालो हो। हामी ठक्कर खाँदैनौँ, ठेस लाग्दैनौँ। परमेश्वरको वचन हामीसँग छैन भने हामी एकछिन एकछिनमै ठेस खान्छौँ अनि हामी गिरी पठाउँछौँ, चिप्ली पठाउँछौँ, लडी पठाउँछौँ। तपाईँ र मेरो चरित्रमा लड्छौँ, तपाईँ र मेरो क्यारेक्टरमा लड्छौँ, तपाईँ र मेरो बोली वचनमा हामी लडी पठाउँछौँ, तपाईँ र मेरो दिने खाने बस्ने हाम्रो सम्पूर्ण रहनसहन, हाम्रो सम्पूर्ण लवाइ खुवाइहरूमा पनि हामी चिप्लिन्छौँ, लड्छौँ। अनि अँध्यारोमा हिँड्दा ठेस खाएर लड्ने मात्र, बाटोमा ठोकेर लड्ने मात्र होइन नि, यसले धेरै कुराहरू बुझाउँछ। यसै कारण परमेश्वरको वचन तपाईँ र ममा छ भनेदेखिलाई हामी हाम्रो चरित्रमा, हाम्रो जीवनशैलीमा कहिले पनि ठोकरको कारण बन्दैनौँ, किनकि वचनले हामीलाई बचाउँछ, हामीलाई सेभ गर्छ। एफिसी 5:25-26 पनि त्यही कुरा भन्छ नि, पति पत्नीको सम्बन्धलाई धरी परमेश्वरको वचनले चाहिँ धुने काम गर्छ। Praise the Lord. परमेश्वरको वचनले चाहिँ सफा गर्ने काम गर्छ, परमेश्वरको वचनले चाहिँ पवित्र गर्ने काम गर्छ। हालेलुया। अनि तपाईँलाई म अन्तिम वचन भन्न चाहन्छु। मत्ती 4:4 पनि एउटा यस्तो कुरा मैले पाएँ कि यति शक्तिशाली कुरा। अनि प्रभुलाई मैले धन्यवाद दिँदै थिएँ। अहिले म आमाको गर्भबाट जब पृथ्वीमा आएर अहिले मैले 35 रनिङ छु, अनि यो 35 रनिङसम्म पनि परमेश्वरको वचनद्वारा म बाँचिरहेको थिएँ। अनि मैले जब मेरो टिनेज हुँदै आयो, जब म बढ्दै हुर्किँदै आएँ, जब 20 क्रस भयो, तब तक पनि मलाई यस्तो गहिराइको कुराहरू थाहा थिएन कि म परमेश्वरको वचनद्वारा बाँचिरहेको छु, परमेश्वरको वचनद्वारा मैले आयु पाइरहेको छु। त्यो कुरा मलाई थाहा थिएन, म कन्फ्युजमा थिएँ। तर जब मैले 20लाई क्रस गरेँ, मलाई थाहा हुन थाल्यो कि आज हामी बाँचेको आयुहरू चाहिँ परमेश्वरको मुखको वचनबाट नै हो। Praise the Lord. Matthew 4:4 भन्छ, मानिस परमेश्वरको मुखबाट निस्केको जीवित वचनले बाँच्दछ। Praise the Lord. प्रभुलाई धेरै महिमा होस्। यहाँनिर पहिलो पत्रुस 2:2 पनि यहाँ आत्मिक दूधको बारेमा एउटा परमेश्वरको यहाँ एउटा साङ्केतिक कुराहरू एउटा भाषामा यहाँ लेखिएको छ कि आज तपाईँ र मैले आत्मिक दूधको तृष्णा गर्नु, त्यो चाहिँ परमेश्वरको वचन हो। किन भन्दा परमेश्वरको वचनले तपाईँ र मलाई आत्मिक स्पिरिचुअल ग्रोथ गर्छ, हाम्रो आत्मिक वृद्धि, स्पिरिचुअल डेभलपमेन्ट अनि हाम्रो विकसित हुनका निम्ति, विकास आउनका लागि चाहिँ परमेश्वरको वचन चाहिँ एउटा दूध भनेर यहाँ साङ्केतिक यहाँ दृष्टान्तमा बोलिएको छ। दूतलाई परमेश्वरको वचन देखाइराखेको छ। अनि परमेश्वरको वचनको तृष्णा गर्नाले चाहिँ तपाईँ र म मुक्तिमा बढ्न सक्छौँ। धेरैपल्ट हामी भन्छौँ नि, म त प्रार्थना गर्नु सक्दिनँ, म त तपाईँ जस्तो बढ्नै सक्दिनँ, म पनि तपाईँ जस्तै बढ्न चाहन्छु। तर तपाईँको जीवनमा वचन हुनु खाँचो छ। हरेक दिन परमेश्वरको वचनलाई तपाईँले भोजन जस्तै खानु पर्यो। हागारले भनेको जस्तो, मलाई दिन दिनको रोटी दिनुहोस् भनेर हागारले बताइराख्नु भएको छ। अनि अर्को कुरा म भन्न चाहन्छु, यहाँनिर हामीले वचनलाई चाहिँ हरेक बिहान हरेक बेलुकी हामीले चाहिँ चिन्तन मनन गर्नुपर्छ। यानि कि यहोशूलाई परमेश्वरले यति शक्तिशाली कुरा भन्नुभयो, यहोशू 1:8 तपाईँले पढ्न पाउनुहुन्छ पुरानो नियम। वचन चाहिँ ओठबाट नहटाउनु भनेर उहाँलाई भन्नुभयो, परमेश्वरले डाइरेक्ट भन्नुभयो। दिनरात परमेश्वरको वचनलाई ध्यान गर्नु, होसियारीसित पालन गर्नु। त्यो त्यो गर्नाले चाहिँ तिम्रो सबै मार्गहरूमा चाहिँ उन्नति गर्ने चाहिँ, हेर्नुहोस् है, परमेश्वरको वचनले चाहिँ उन्नति ल्याउँछ, यहाँनिर सफलता पनि ल्याउँछ। त्यो कुराहरू त्यहाँ परमेश्वरले बताउनु भएको छ। यसै कारण मैले तपाईँलाई आयुको बारेमा भन्दै थिएँ। मैले यहाँ भजन सङ्ग्रह 90 मा यति मिठो कुरा मैले पाएँ है। परमेश्वरको वचन मैले खोज्दै थिएँ, मानिसको मृत्यु र जीवनको बारेमा धेरै कुराहरू मैले पढ्दा पढ्दै पनि, जान्दा जान्दै पनि, खोज्दा खोज्दै पनि मैले मिठो कुरा भजन 90 को यहाँ 12 मा मैले पाएँ। यसरी मैले भजन सङ्ग्रह 90 को यहाँनिर म पढ्नेछु है त, यहाँ 10लाई पढ्नेछु। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडिजान्छौँ। 12ले भन्छ, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। Praise the Lord. अति मिठो वचन यहाँ मैले पाइराखेको थिएँ है। अनि यसको साथमा मैले यहाँनिर हितोपदेश म तपाईँलाई बताउन चाहन्छु। हितोपदेशको पुस्तक अनि मैले 10 को यहाँनिर 27मा पनि यो कुरा पाइरहेको थिएँ। परमप्रभुको डरले जीवनको आयु थपिन्छ तर दुष्टहरूको आयु घटाइन्छ भन्ने कुराहरू। हेर्नुहोस् है, परमेश्वरको वचनद्वारा तपाईँले मेरो जीवनको आयु थपिन्छ। अनि परमेश्वरको वचन पढ्नु, मनन गर्नु नै परमेश्वरको भय राख्नु होइन र? निश्चय नै हो। अनि यहाँ हामी हेर्छ भने हेर्नुहोस्, हामीलाई हाम्रो जीवनमा निर्वाह गर्ने घाँस बाँस कपासको लागि पनि हाम्रो भौतिक र आर्थिक पक्षमा पनि परमेश्वर बोल्नुहुन्छ कि परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। तपाईँले व्यवस्थाको पुस्तकलाई पनि पढ्दै जानुभयो भने यति मिठो मिठो कुरा तपाईँले पाउनुहुन्छ है। व्यवस्थाको पुस्तकमा पनि लेखेको छ परमेश्वरले चाहिँ धन सम्पत्ति कमाउने शक्ति दिनुहुन्छ भनेर है। तपाईँले त्यहाँनिर व्यवस्थामा पनि पाउनुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद। परमेश्वरको वचनले चाहिँ हामीमा जागृति ल्याइराखेको छ यो समयहरूमा। परमेश्वरको वचन बिना चाहिँ एक पल पनि जिउन नसक्ने हामीलाई बनाइराख्नु भएको छ। प्रभुलाई धेरै धेरै धन्यवाद। त्यो वचनद्वारा मैले आशिष पाएँ र तपाईँको बिचमा मैले आशिष राखेको। परमेश्वरको वचन कस्तो हुन्छ अनि परमेश्वरको वचन चाहिँ के हो भन्ने कुराहरू लिएर मैले तपाईँहरूको बिचमा यो वचन राख्न चाहेको हो। अनि म एउटा वचन पढ्नेछु अन्तिम। व्यवस्था 8:18 मा लेखेको छ, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। Praise the Lord. परमेश्वरको महिमा होस्। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नुभएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। आजको वचनले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। निश्चय नै तपाईँ आशिषित हुनुभएको छ। प्रभुको महिमा होस्। जय मसीह।